कृषि विकास बैंकले आज 2081 12 महिना 22 गतेका दिन यानि कि चैत 22 गतेका दिन विभिन्न पदहरूको लागि विज्ञापन आह्वान गरिएको छ, जसमा अहिलेसम्मकै धेरै मात्रामा 118 है 118 सङ्ख्यामा विभिन्न पदहरूमा विज्ञापन माग गरिएको छ। जस अन्तर्गत शाखा प्रमुख है, शाखा प्रमुख जुन चाहिँ आठौँ तह अन्तर्गतको अधिकृत स्तरको हो, जसमा प्रशासनतर्फ एकजना महिलाबाट एकजनाको लागि विज्ञापन गरिएको छ। त्यसैगरी व्यवसाय अधिकृततर्फ छैयौँ तह अधिकृतमा प्रशासनतर्फ जम्मा चाहिँ 48 जना रहेको छ, जसमध्ये 26 जना खुल्लातर्फ, 7 जना महिला, 6 जना आदिवासी जनजाति, 5 जना मधेसी, 2 जना दलित, 1 जना अपाङ्ग र 1 जना पिछडिएको क्षेत्र गरेर जम्मा 48 जनाको लागि एकदमै ठुलो विज्ञापन गरिएको छ व्यवसाय अधिकृत छैटौँ तहमा। त्यसैगरी एमआइएस भन्छ, जसलाई हामी व्यवस्थापन सूचना प्रणाली अर्थात् म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ। यो भनेको छैटौँ तहको अधिकृत स्तरको हो, तर सूचना प्रविधितिर हो, जसमा खुल्लाबाट 2 जना र मधेसीबाट 1 जना गरेर जम्मा 3 जनाको लागि चाहिँ विज्ञापन गरिएको छ है एमआइएसमा। त्यसैगरी कानुन अधिकृत छैटौँ तह प्रशासन अन्तर्गत कानुन अधिकृतमा खुल्लाबाट 1 जनाको लागि विज्ञापन आह्वान गरिएको छ, खुल्लाबाट 1 जनाको लागि। त्यसैगरी कम्प्युटर अधिकृत छैटौँ तह प्राविधिक अन्तर्गत है, कम्प्युटर अधिकृत छैटौँ प्राविधिक अन्तर्गत अपाङ्गबाट 1 जनाको लागि विज्ञापन गरिएको छ। कर्जा अधिकृत छैटौँ तह प्राविधिक अन्तर्गत है, कर्जा अधिकृत छैटौँ प्राविधिक अन्तर्गत खुल्लाबाट 3 जना, महिलाबाट 1 जना, त्यसैगरी मधेसीबाट 1 जना गरेर जम्मा 5 जनाको लागि चाहिँ विज्ञापन गरिएको छ कर्जा अधिकृतमा है। त्यसैगरी लेखापाल चौथो तह प्रशासन अन्तर्गत खुल्लाबाट 19 जना, महिलाबाट 6 जना, आदिवासी जनजातिबाट 4, मधेसीबाट 3, दलितबाट 1 र अपाङ्गबाट 1, त्यसैगरी पिछडिएको क्षेत्रबाट 1 गरेर जम्मा 35 जनाको लागि लेखापाल है चौथो तह सहायक प्रशासन अन्तर्गत लेखापालमा गरिएको छ, जुन चाहिँ मध्य प्रदेशको लागि मात्रै हो है। त्यति 35 जना मध्य प्रदेशको लागि हो। त्यसैगरी लेखापाल बागमती प्रदेश अन्तर्गत लेखापाल चौथो तहमै 15 जना है, जम्मा 15 जना, जस अन्तर्गत खुल्लाबाट 9, महिलाबाट 2, त्यसैगरी आदिवासी जनजातिबाट 2, मधेसीबाट 1 र अपाङ्गबाट 1 गरेर जम्मा बागमती प्रदेश अन्तर्गतको लेखापालमा जम्मा 15वटा विज्ञापन खोलिएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा लेखापालमै चौथो तहमा जम्मा 9 जना, जस अन्तर्गत 5 जना खुल्लाबाट, 1 जना महिला, आदिवासी जनजातिबाट 1, मधेसीबाट 1 र दलितबाट 1 गरेर जम्मा 9 जनाको लागि चाहिँ लुम्बिनी प्रदेशमा विज्ञापन गरिएको छ है। यसरी टोटलमा हेर्ने हो भने कृषि विकास बैंकले आज चैत्र 22 गते जम्मा 118 पदहरूमा है, जम्मा 118 पदहरूमा विज्ञापन खोलिएको छ, जसबाट खुल्लाबाट जम्मा 65 जना सबै पद लगाएर, महिलाबाट 18, आदिवासी जनजातिबाट 13, मधेसीबाट 12, दलित र अपाङ्गबाट 4-4 गरी पिछडिएको क्षेत्रबाट 2 मा गरी जम्मा 118वटा विज्ञापन आह्वान गरिएको छ। जसमा यहाँ के कुरा सेवा यो चाहिँ थायीको लागि हो है, अस्थायी होइन, थायीको लागि हो। तलब भत्ता चाहिँ बैंकको सेवा शर्त अनुसार नै हुन्छ। यहाँ केही कुराहरू भनेको छ, कामको किसिम र गर्नुपर्ने क्षेत्र भन्छ, एमआइएस र कानुन अधिकृत, त्यसैगरी कम्प्युटर अधिकृत अनि कर्जा अधिकृतले बैंकले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्छ भन्छ। अनि मधेस लेखापालमा नियुक्त कर्मचारीले मधेस प्रदेश अन्तर्गतको जिल्लाहरूमा जहाँ पनि हुनुपर्छ भन्छ। अनि तोकिएको प्रदेश बाहेक सेवा अवधि 5 वर्ष पुरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन भन्छ। जसरी मधेस प्रदेश बागमती र लुम्बिनी गरेर खोलिएको छ भने त्यसमा 5 वर्ष एउटा प्रदेशमा काम गरेपछि मात्रै अनि अरू ठाउँमा सरुवा गरिनेछ भनेको छ है। शैक्षिक योग्यताको कुरा गर्दा आठौँ तह है, अधिकृत आठौँ तहको लागि विश्वविद्यालयबाट अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर भनेको मास्टर्स गरेको हुनुपर्छ भन्छ। अनि नेपाल बैंकबाट क वर्गको इजाजत प्राप्त बैंकमा कम्तीमा अधिकृत स्तरको पदमा 4 वर्षको अनुभव हुनुपर्छ भनेको छ है। त्यसैगरी व्यवसाय अधिकृत छैटौँ तह अधिकृत प्रशासन अन्तर्गत है, प्रशासन सेवाको लागि विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन र मानविकी संकायबाट मूल विषय अर्थशास्त्र इकोनोमिक्स लिएको हुनुपर्यो, मेजरमा लिएर मास्टर्स गरेको हुनुपर्यो भन्छ। त्यसैगरी एमआइएस जसलाई हामी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ, त्यसैगरी अधिकृत स्तर प्रशासन छैटौँ तहको हो, त्यसको लागि विश्वविद्यालयबाट व्यवस्थापन संकायमा मूल विषय कम्प्युटरले व्यवस्थापन फ्याकल्टीबाट मेजर कम्प्युटर लिएर मास्टर्स गरेको हुनुपर्यो भनेको है। त्यसैगरी अधिकृत छैटौँ तहमा प्रशासनको लागि मान्यताप्राप्त विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तह ब्याचलर गरेको हुनुपर्यो है र सम्बन्धित तहबाट अधिवक्ता भनेको वकिलको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्यो। त्यसैगरी कम्प्युटर अधिकृत छैटौँमा अधिकृत स्तर प्राविधिकको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ विषयमा मूल विषय कम्प्युटर साइन्स लिई स्नातक तह गरेको हुनुपर्यो भन्छ। भनेको कम्प्युटर साइन्स लिएर ब्याचलर गरेको हो भने तपाईँ सिएसआइटीबाट हुनुहुन्छ या इन्जिनियरिङ जहाँबाट भए पनि तपाईँले ब्याचलरमा कम्प्युटर साइन्स लिएर ब्याचलर गरेको हुनुपर्यो है। त्यसैगरी कर्जा अधिकृत छैटौँ तहको लागि विश्वविद्यालयबाट कृषि वन तथा पशुपालन संकायमा कृषि संकायमा स्नातकोत्तर मास्टर्स गरेको हुनुपर्यो भनेको छ है। त्यसैगरी लेखापाल चौथो तह जुन चाहिँ सबै प्रदेशको लागि विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय इकोनोमिक्स लिई प्रवीणता प्रमाणपत्र वा +2 गरेको हुनुपर्छ भन्छ। भनेको एनइबीबाट या कुनै संस्थाबाट म्यानेजमेन्ट या आर्ट्स भनेको मानविकी संकाय लिएर इकोनोमिक्स पढेको हुनुपर्यो। अनि के भनेको छ, न्यूनतम 3 महिनाको आधारभूत कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्छ भनेको छ। अब यहाँ के कुरा राखेको छ, सिजिपिए पद्धति भएकोमा प्रत्येक विषयमा न्यूनतम D+ हुनुपर्छ भनेको छ। अनलाइनबाट फर्म भर्न सक्नुहुन्छ तपाईँले। अनलाइनबाट फर्म भर्नको लागि तपाईँ vacancy.adbl.gov.np मा गएर तपाईँले अनलाइन फर्म भर्न सक्नुहुन्छ। जहाँ चाहिँ रजिस्ट्रेसन गरेर युजर आइडी पासवर्ड बन्छ, त्यसलाई लगइन गरेर फर्म भर्न सक्नुहुन्छ है। आफ्नो डकुमेन्टहरू पनि त्यहाँ तपाईँले स्क्यान गरेर पठाउन सक्नुहुनेछ, स्क्यान गरेर अपलोड गर्न सक्नुहुन्छ। अनि दरखास्त दस्तुर चाहिँ तह 6 र 8 को लागि 1000, समावेशीको लागि थप 500 थप हो है। त्यसैगरी चौथो तहको लागि 800 र समावेशीको लागि 400 चौथो तहमा गरेर बुझाउन सक्नुहुन्छ। त्यो चाहिँ अनलाइन पनि बुझाउन सकिनेछ। त्यही एडिबिएल मोबाइल ब्याङ्किङ या कनेक्ट आइपिएस, एनसिएचएल, क्युआर पेमेन्ट, ईसेवा खल्ती मार्फत त्यहीँबाट अनलाइन फर्म भर्ने बित्तिकै बुझाउन सक्नुहुनेछ या ब्याङ्कमा गएर पनि बुझाउन सक्नुहुनेछ। त्यसैगरी यदि तपाईँ समावेशीबाट भर्दै हुनुहुन्छ, जसमा जसरी आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्रबाट भर्दै हुनुहुन्छ भने तपाईँसँग त्यसको लागि उचित कागजात हुनुपर्यो भनेको त्यस्तो केही कागज हुनुपर्यो, जसरी तपाईँ मधेसी भएको त्यस्तो प्रमाणित कागजहरू हुनुपर्यो। उमेरहरूको कुरा गर्दाखेरि चौथो तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भन्छ, छैटौँको लागि 21 पुरा भई 35 ननागेको, अनि महिलाको हकमा चाहिँ या अपाङ्गको हकमा 40 ननागेको भनेको छ। दरखास्त दिन आठौँ तहको लागि 21 वर्ष पुरा भई 45 ननागेको भनेको छ आठौँ तहमा है। तर बैङ्कमा कोही थायी कर्मचारीको हकमा उमेर लागू हुँदैन। कहिलेसम्म फर्म भर्न सक्नुहुन्छ भने 2081 22 गतेदेखि है, आज फर्म खुलेको 22 गते एक महिना 11 गतेसम्म 21 दिनसम्म फर्म भर्न सक्नुहुनेछ। तर डबलमा है, डबल दस्तुरमा तपाईँ दोब्बर दस्तुरमा तिर्नुहुन्छ भने एक महिना 18 गतेसम्म डबल दस्तुरमा भर्न सक्नुहुनेछ। प्रथम पत्रमा लिखित परीक्षामा छनौट भएकोलाई मात्रै अन्तर्वार्तामा बोलाइने भनेको छ है, अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। अनि पूर्व योग्यता पनि हेरिनेछ भनेको छ। आवेदन स्वीकृत भएका लेखापालको हकमा पूर्व योग्यता परीक्षा सञ्चालन हुनेछ भनेको छ। अब परीक्षा चाहिँ लोकसेवा आयोगले सञ्चालन गर्नेछ। परीक्षा सञ्चालन लोकसेवा आयोगले आफ्नो कार्यालयहरूबाट सञ्चालन गर्नेछ। कता हुने भनेर त्यो चाहिँ पछि प्रकाशित गरिन्छ है। अब एक वर्षको परीक्षणकाल हुनेछ, महिलाको लागि चाहिँ 6 महिनाको परीक्षणकाल हुनेछ। तपाईँ यदि पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने तपाईँ यो कृषि विकास बैंकको वेबसाइटमा गएर है adbl.gov.np मा करियर भन्ने अप्सन छ, त्यहाँभित्र सिलेबस हेर्न सक्नुहुनेछ। र यो आज चाहिँ कृषि विकास बैंकले एकदमै ठुलो मात्रामा जम्मा 118वटा विज्ञापन आह्वान गरिएको थियो, जसमा विभिन्न पदहरूमा विज्ञापन आह्वान गरिएको थियो। तपाईँ त्यसको लागि चाहिँ vacancy.adbl.gov.np बाट अप्लाई गर्न सक्नुहुनेछ।